बेज्जत पार्दैछ बेज्जत बुढाले त अन्त भ्लगमै है साथीहरू। भालो।
हो नि।
फाइनली माछा किन्नु लागेको अब। धनियाँ पनि किलोमा किन्ने जमाना आएछ अब हो। किन हिमालय म चाहिँ टाइपो खाने साथीहरू फाइनल। मर्निङ, नमस्ते, वेल फ्याबुलो, हजुरहरूलाई स्वागत छ मेरो न्यु डे न्यू भ्लगमा साथीहरू। आज पनि मेरो छोटो मिठो भ्लगको साथमा चाहिँ आइसकेको छु। हजुरहरूले हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। अनि आज चाहिँ अब यहाँनिर यो दाराको काम हुँदैछ साथीहरू, दाराको काम। किनभनेदेखि चाहिँ हाम्रो आपाले चाहिँ आउँदाखेरि चाहिँ त्यो उयोहरू सबै टल्काएर राखिदिन्छ नि त, किनभने मलाई त्यस्तो कुराहरू चाहिँ एकदमै अल्छी लाग्छ कि साथीहरू। यो टल्काउने सल्काउने भन्ने कुराहरू चाहिँ मलाई चाहिँ एकदमै मन पर्दैन, गर्दिनँ। मेरो घरमा त काँसा तामा पनि नहोस् जस्तो लाग्छ साथीहरू, के गर्नु होइन। अन्त अब मलाई चाहिँ त्यस्तो चाहिँ अल्छी लाग्छ। बरु सिल्भरको भाँडा र स्टिलको भाँडा चाहिँ म जति भए पनि टल्काइदिन्छु साथीहरू, तर त्यो काम चाहिँ मदेखि चाहिँ मलाई चाहिँ एलर्जी भएर आउँछ क्या साथीहरू। अन्त त्यही कारणले गर्दा चाहिँ मलाई चाहिँ त्यस्तो काम चाहिँ पटक्कै मन पर्दैन। अन्तखेरि अब चाहिँ आफूले चाहिँ अघि बिहानदेखि नै गरिरहेको छ माथि घरमा, माथि उयसमा, बाहिर छतमा साथीहरू। अन्त आपाले चाहिँ त्यही कामहरू गरिरहेको छ, म देखाउँछु पनि तपाईँहरूलाई। अन्त नतासा चाहिँ एकदमै रेडी भएर चाहिँ अब ऊ चाहिँ डान्स क्लास जान्छ नि त। यहाँनिर यस्तोहरू पनि धोइ पखाली गरेर सुकाउँछ नि हाम्रो आपाले चाहिँ साथीहरू। यतिको चाहिँ डरलाग्दो साफ सफाइ क्या, फौजी हुन्छ। अन्त लु यहाँ मैले के ल्याइदिएको छु।
जस्तो किन
लु हाम्रो आपाले चाहिँ साथीहरू अन्त त सफा राख्यो भने त टल्किँदैन।
बुढी टल्किँदा पो रहेछ है, सफा राख्यो भने त।
लु ए लु यहाँ यस्तो पनि गति भएको रहेछ साथीहरू।
गतिहरू पनि देखाइदेऊ न, गतिहरू। यो हेर त, यो हेर,
अन्त यहाँ हाम्रो आपाले चाहिँ
बुढीको बिचरा हात छैन मेरो, पुसपास गर्नु सक्दैन।
मेरो बेजत पो गर्दैछ रे साथीहरू। लु लिनु न यो पक्रिनु। हाम्रो आपाले चाहिँ यस्तो कुराहरू चाहिँ आएर टक्कै गरिदिइरहन्छ। म चाहिँ यो चाहिँ ठ्याक्कै गर्दिनँ साथीहरू, म त राखिदिइराख्छु, किनभनेदेखि चाहिँ म चाहिँ यस्तो काम गर्न चाहिँ सक्दिनँ। बरु सिल्भरको भाँडा चाहिँ टल्काउँछु।
बिचरा
हाम्रो बहिनी चाहिँ बिहानदेखिको किन्डर चाहिँ त्यो दाँतहरू खत्तम हुन्छ। ऊ चाहिँ अब रेडी भइरहेको छ क्लास जानुको लागि है, होइन? जुत्तै सरी त्यहाँभित्र। ए अब चाहिँ चिटिक्कै पारेर टल्काएर पड्याक्कै पारेर राख्ने होला नि त होइन। अन्त हाम्रो आफू चाहिँ यतिको जाँगरिलो छ साथीहरू, आएर सबै गरिराखिदिन्छ। अझ ठुल्ठुलो ज्याकेटहरू छ भने पनि धोइराखिदिन्छ नि। अब होस् तिमीले सक्दैनौ भनेर धोइ पखाली गरिराखिदिन्छ। भन्नु हो कि होइन? होइन?
अब अर्को छुट्टी नआइन्जेल यो त पुसपास हुँदैन नि, मलाई थाहा छ।
अन्त म त त्यस्तै, म त राखिदिन्छु साथीहरू, किनभने उसले आएर गर्छ नि त सधैँ हमेसा। अन्तखेरि म चाहिँ राखिदिन्छु। अस्ति यो एकपल्ट चाहिँ मैले यो चाहिँ पुसपास चाहिँ गरेको थिएँ, पुसपास भन्दा पनि ब्रासैले लगाएको थिएँ। यो त मलाई सक्दिनँ यस्तो चाहिँ, म यस्तो चिज चाहिँ मलाई ठ्याक्कै हुँदैन। अन्त आप्पा आउँदै पछि टक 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 गरेर जान्छ। अन्त ठुल्ठुलो लुगाफाटा पनि धोइराखिदिन्छ। अब अहिले त ऊ छुट्टी एकदमै ढिलो ढिलो आउँछ नि त साथीहरू, ऊ 6 महिना है 5 महिना हो त्यस्तो टाइपले आउँछ। पहिला पहिला त 4 महिना 3 महिना है, छेउमा हुँदा चाहिँ 4 महिना 3 महिनामा आइरहन्थ्यो। 45 दिन 15 दिन 1 महिना गरेर है आउँथ्यो। अन्तखेरि अहिले चाहिँ ऊ चाहिँ डङ्गै छुट्टी आउँछ एकपल्ट दुईपल्ट, सालमा दुईपल्ट मात्रै आउँछ 6-6 महिनामा साथीहरू। अन्त त्यही कारणले गर्दाखेरि आज चाहिँ टलक्क टल्काएर सबै झिकिदिन्छु भनेको, आधी आधी गर्दै टल्काउँछ अरे नि त साथीहरू। अन्त त्यही भएर अब किन हाँसेको? केही भन्नु छ तपाईँलाई?
छुट्टीमा आएर यसो रेस्ट गर्नु पऱ्यो, आराम गर्नु पऱ्यो भने त यस्तो हुन्छ।
अन्त गर्नु पर्यो नि।
बिहा नगर्नु, ए बिहा नगर्नु, बिहा गऱ्यो भने यो हालत हुन्छ।
नगर नगर साथीहरू बिहा। शादी का लड्डू खाएगा भी पछताएगा, नहीं खाएगा भी पछताएगा ना साथीहरू। यसै त मेरो अर्ग्यानिक कोपी बिहा कस्तो दामी हो है त साथीहरू। आमामा देखि त यी कस्तो दामी हो कि बान्द्रा है। यसा यहाँ छतबाट भ्युस नदेखाएको पनि धेरै भयो साथीहरूलाई, तर के गर्नु साथीहरू, आज धुम्म परिरहेको छ नि त। यी यो गतिको भइरहेछ मेरो चाहिँ क्यामेरा हल्लिएर खतम साथीहरू। वाउ हो यस्तो धुम्म भइरहेको छ। तर मलाई अब छिटै आपाले किनिदिँदैछ साथीहरू एकदम वाइड एङ्गल फोन होइन, भनिदिनुहोस् न कहिले किनिदिन्छ अरे मलाई?
पेन्सन आएर,
भन्नु नि छिटो, कहिले किनिदिन्छ?
पेन्सन आएर म
छुट्टी जानुभन्दा अगाडि चाहिँ म किनिराखिदिन्छु भनेर भन्दैछ खै।
बुढाको पैसा त फोनमै तुराइसक्यो, 20वटा जस्तो त फोनै भइसक्यो किनेको।
अन्त त योपालि चाहिँ बबाल तरिकाको फोन किनिदिन्छु मेरो बुढीलाई, एकदमै भिडियो बनाउनु असुविधा भयो भनेर पुरा हल्ल्यो क्यामेरा भनेर भन्दै थियो कि साथीहरू। अन्त अब चाहिँ एकदम बबाल तरिकाको, अस्ति त छोरीलाई किनिदियो, त्यत्रो आमालाई यहाँ भ्लग बनाउने आमालाई त छैन यस्तो छ नि त साथीहरू, होइन?
घरकै बनाएर चाहिँ घर चाहिँ कसले स्याहार्नु होला? भुँडी बनाउने बनाइसक्यो घर यहाँ।
हो नि। यहाँ चाहिँ यहाँ डरलाग्दो टल्किरहेको छ साथीहरू। ल आपाले चाहिँ मलाई छिटै फोन किनिदिन्छ अरे साथीहरू, म त खुसीले गदगद भइरहेको छु यहाँनिर। आमामामा मेरो फोन डरलाग्दो ह्याङ भइरहेको छ, यो पनि यस्तो भइरहेको छ, ह्याङ भएर त्यहाँबाट भिडियो अपलोड गर्दा पनि नहुने टाइपको त्यस्तो भइरहेको छ। फोन त अब छ नि मेरोमा थुप्रै, तर के गर्ने, यही फोनबाट सजिलो लाग्छ फेरि।
चलाउनु जाने पो अन्त, चलाउनु जान्दैन।
कसले जानेन,
दुनियाँभरको राख्यो त्यो डिलिट गर्दैन, अन्त ह्याङ हुन्छ नि।
कहाँ सबै डिलिट हुन्छ मेरो फोनको। हाम्रो सयपत्री पनि यत्रो यत्रो भयो साथीहरू, दसैँमा त अब फुल्छ पो यो सयपत्रीले। लु गर्दै गर्नु ल। मेरो त बेइज्जतै पारिदियो नि त साथीहरू, बेइज्जतै पारिदियो के मेरो बुढाले। अन्त अब के गर्नु त होइन साथीहरू, मैले सफा गर्दिनँ अरे के गर्दिनँ अरे भनेर मलाई यस्तो गर्दैछ साथीहरू। अन्त कमेन्ट गरिदिनु साथीहरू, मैले साफ सफाइहरू राखिनँ अरे भन्दैछ। म एक्लैले कता गर्नु कता नगर्नु होइन साथीहरू, बेइज्जत पारिदियो त बेइज्जत बुढाले त। अन्त ब्लगमै है साथीहरू, आजको जस्तो बेइज्जत चाहिँ कहिले पारेन मेरो बुढाले साथीहरू होइन। तर जस मेरो बुढाले सबै कामसाम गरिराखेर जान्छ आउँदाखेरि, त्यसै कारण म पनि राखिदिन्छु त्यस्तो कुराहरू त साथीहरू, म गर्दिनँ। मलाई चाहिँ त्यस्तै सक्दिनँ म त्यो टल्काउनु सल्काउनु। अब ऊ छैन है भने त टल्काउँछु, ढिलो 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 छुट्टी आयो भने त, नत्र चाहिँ राखिदिने हो नि मलाई मैले चाहिँ साथीहरू। तर के गर्नु, मेरो बुढाले आज मलाई बेइज्जत पारिदियो, बेइज्जत जिन्दगीमा होइन नानी। ऊ यहाँ छोरी फोन हेर्दै बसेको छ फेरि।
मेरो उयो मनुष्य।
नतासाको नबोल्ने क्याटहरू चाहिँ यहाँनिर बसिरहेको छ साथीहरू। ल मेरो बुढाले बेइज्जत पारिदियो आज।
नबोल्ने क्याट चाहिँ होइन।
स्पेसल चिया बनाएर पनि दिइसकेको छु। अब चाहिँ खाँदैछ।
हामी त 5:30 उठिसक्यो, 7 बज्नु 15मा खाजा खाइसकेको थियो।
म चाहिँ यहाँनिर अलिकति यो आज चाहिँ यो चाहिँ टिपेर चाहिँ अलिकति अचार बनाउनु पर्यो भनेर नि अलिकति यो टिप्दै पनि गर्नुपर्ने छ, नत्र त है मुमा यस्तो त खतम हुने रहेछ नि त।
मेरो त जति रोप्यो त्यति मरिदिन्छ।
हरियो यो मेरो चाहिँ योपालि साह्रै राम्रो भयो। यो चाहिँ पदिना चाहिँ मिन्ट
अझै अहिले उयो भएछ, अस्ति लडेर पऱ्यो।
अस्ति झन् कस्तो झमझम भएको थियो है मुमा, अस्ति झन् कस्तो झमझम भएको थियो है मेरो। यो जति टिपेँ त्यति राम्रो साथीहरू, यो मिन्टलाई चाहिँ एकदमै राम्री राम्री परेको होइन मुमा। मुमाको त मऱ्यो सबै।
मेरो मऱ्यो सबै सयपत्री फुल मरेर पाकपुक पारेर माटो साटो बोरामा हालेर राखिदियो।
अन्त मेरो पनि सयपत्री चाहिँ घिनलाग्दो भइरहेको छ, जिङ्ग्रिङ्गे परेको भइरहेको छ। अब यो मिन्टको चाहिँ म मजाले अचार सचार बनाएर उयो गर्ने आज चाहिँ।
मेरो त त्यो उयसमा गरेको
वाह क्या सेन्ट, खुसबु खुसबु भइरहेको रहेछ।
खाना मन पराउँदैन राजुले,
अँ आमामा सुन्नु त वाह
धनियाँ पत्ता मन पराउँदैन कतिले, पुदिना मन पराउँदैन।
खुसबु भइरहेको रहेछ नि त साथीहरू। साथीहरू नतासा बेबीलाई पनि यहाँ अब दादा पुऱ्याउनु जाँदैछ उपर ऊ तिनजना। अन्त म चाहिँ अब यहाँनिर खानापिना बनाउँदैछु। आज चाहिँ मैले चाहिँ बनाउनु लागेको छु साथीहरू। यहाँ हो सोयाबिन, यहाँ चाहिँ इस्कुस आलु, अन्त यो चाहिँ भिन्डी भुट्ने साथीहरू ल। अन्त आजको चाहिँ अब यस्तै हो। नतासा चाहिँ त्यहाँ बसिरहेको छ, दादाहरूसँग जान्छ। अन्त त्यहाँबाट चाहिँ म चाहिँ पहिला अब खानापिना बनाउने साथीहरू। ड्याडी 1 बजी त डरलाग्दो भोक लाग्यो, सकेन म। वाउ राम्री राम्री पारिदिइहालेछ हाम्रो बाबाले। आपाले ल बाबा त खाइ पनि सक्यो, म त भोक लागेर कुरकुर भइसक्यो। मैले चाहिँ आपालाई पर्खिरहेको, अब चाहिँ सकेछ फाइनली। ल अब चाहिँ हामी पनि गएर बाबाले खाने टक्कै पदिनाको अचार मिक्स सब्जी भेन्डीसँग साथीहरू। आज दाल बनाएन निमा लामुले। ल अचार त भयो है।
अहिले लानु, यसै घाममा राख्दिनँ ल।
भयो त।
ल फाइनली जोरजार भइसक्यो, अब हामी चाहिँ भात खाने। साथीहरू फाइनली हामी चाहिँ अब घुमको तर्फ लागेको, किनभनेदेखि चाहिँ आज हाम्रो आफूलाई माछाले खाने अरे नि त साथीहरू, माछाले। अन्त त्यही कारण हामी चाहिँ लिनु गएको। छोडेन दादालाई चाहिँ अगाडि पुऱ्याउनु गएको छ, म चाहिँ बिस्तारै यहाँ हिँड्दै जाँदैछु, मलाई फेरि लिन आउँछ। ल कन्टिन्यू। यति 5 मिनटको बाटोमा पनि कति डिफ्रेन्ट हेर्नुहोस्। पर हाम्रोतिर चाहिँ उज्यालो भइरहेछ यहाँ पर, यहाँ चाहिँ एकदमै उयो भएर कस्तो भइरहेको रहेछ। त्यही त सेतो जुत्ता लगाएछ पानी पर्ने बेलामा। अघि भिडियोमा बुढीको बेइज्जत गरी गरी अब फेरि ऊ मलाई चाउमिन खिलाउनु लगेको अरे हौ साथीहरू।
म त बोक्छु नि पैसा
पैसा नलगी चाहिँ अन्त कस्तो चाउमिन खिलाउनु लान्छु तिमीलाई बुढी भनेको अन्त।
सबै बुढीलाई दिएपछि अब के गर्नु?
नानीहरू त गइसक्यो। ऊ तल टुकटुक टुकटुक बसिरहेको रहेछ दुईजना यहाँ। ओ साथीहरू ल अब
नानीहरूको आमा बाउ ल्याउनु आएन है स्कुल छुट्टी भएर।
त्यही त हिँड्दै गर्नुपर्छ नि अन्त दुईजना। है आपा हिँड्नु पर्दैन त तिमीहरू, हँ? यिनीहरूलाई त म मारौँ कि के खाल साथीहरू, हँ? म चस्मा लाउनु बिर्सेछु, कस्तो भयो त आँखा त तिरिमिरी तिरिमिरी हो गया त। ए दुईजना फोनमा मस्त भइराखेको रहेछ नि त। लु हिँड छिटो, अहिले चाउमिन सक्छ अरे त्यहाँनिर। दुईजना फोनमा चाहिँ सिरियस भएर बसिरहेको रहेछ। लु चलो। फाइनल्ली हामी प्रवेश भइसकेको छौँ कहाँनिर? एडीमा। भोक लागेर मेरो दुईटा छोरीहरू चाहिँ खतरनाक
मलाई त डान्स क्लासमै निन्द्रा लाग्दै।
हो र। अब हामी चाहिँ यहाँनिर के के अर्डर गरेर खाने होस् साथीहरू। लु गो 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 पापा। आपाको लागि चाउमिन, छोडेनको लागि चाउमिन, नतासा र मेरो लागि चाहिँ अब आउँदैछ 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 है। हामीले चाहिँ स्पेसल अर्डर गरिरहेको छौँ। पापा र छोडेनले चाहिँ चाउमिन खाने अरे, अन्त हाम्रो लागि स्पेसल आउँदैछ, स्पेसल। मेरो छोरीको लागि चाहिँ निमा लामाले चाहिँ टाइपो खाने साथीहरू। फाइनली सुप आउँदैछ, तिम्रो बनिँदैछ। ल खाऊ खाऊ खाऊ। नतासाले त झन् यस्तो खाने अरे नि त साथीहरू। यहाँ ललिपप, वाउ, लु खाऊ खाऊ,
ससहरू छैन।
लु खानु न त। आजको बुढाकोबाट अफर हामीलाई yummy yummy chowmein, lollipop and typo soup त बबाल होला त नि। ब्युटिफुल।
नुन यहाँ छ त।
नुन नखाउ न, सस खान्छ सस। ललिपपमा सस त कस्तो दामी। कस्तो रहेछ छोडेन? अब टेस्ट कैसन भालो? अब निमा लामाको टर्न साथीहरू। म त सुपै पहिला ट्राई गर्नु पर्यो, सुप।
छैन।
वाउ दामी। हामीले चाहिँ ड्याम्मै खाएर पनि सक्यो। यहाँ एडीमा चाहिँ एकदमै चिपमा तपाईँले त एकदम दामी दामी याम्मी याम्मी खानु पाउनुहुनेछ। ग्लास यहाँ चाहिँ एकदमै याम्मी मिठो राम्रो हुन्छ साथीहरू। यहाँ एडीमा चाहिँ सस्तो पनि हो, हजुरहरू पनि आएर खाइदिनुहोस् है। हेलो च्यारिटी। फाइनली माछा किन्नु लागेको अब छोरी। माछा किनेर टाप्ने दिन चाहिँ यस्तो डरलाग्दो भइरहेको छ साथीहरू। आमामामामामा। यो साथीहरू धनियाँ पनि किलोमा किन्ने जमाना आएछ अब हो। किनभनेदेखि चाहिँ पहिला पहिला त हामीले त बिटामा किन्थ्यौँ नि धनियाँ होइन, तर अहिले चाहिँ साथीहरू यहाँ घुममा चाहिँ धनियाँ चाहिँ किलोमा किन्नु अरे, यो तौलेर दिँदो रहेछ है साथीहरू। यति धनियाँको 30 रुपिस ट्याक क्ल्याक्क ठ्याक।